आज त गुरु पूर्णिमा है।
हाम्रो पहिलो गुरु भनेको हाम्रो मम्मा है।
त्यसैले हामीले आज आमालाई है।
Thank you. आज म धेरै खुसी छु। मेरो छोरीहरूले गिफ्ट धेरै ठुलो ठुलो गिफ्ट कहाँबाट म्यानेज गरेको नि। म तल ओर्लिँदा त यस्तो धेरै खुसीको काम पो मलाई गुरु पूर्णिमा भन्ने पनि थाहा थिएन। छोरीहरूले भनेर चाहिँ थाहा पाएँ। कहाँबाट पैसा ल्याएर म्यानेज गर्यौ। धेरै खुसी छु नानी हो। धेरै धेरै धन्यवाद। सधैँ यस्तै माया गर्नु मलाई है। म बुढी हुँदा पनि मलाई लाठी समातेर हिँड्न लाउनु है।
हजुरले हामीलाई सानोमा तेल मालिस गर्दैछ, हामी पनि हजुर बुढो भएपछि तेल मालिस गर्दैछ।
ल धेरै धेरै धन्यवाद। छोरी धेरै पाएपछिको फाइदा चाहिँ यही रहेछ। धेरै दुःख गरेर हुर्काएको थिएँ हैन।
वाह, मम्मालाई आज कति धेरै सुहाएको छ, कस्तो राम्रो
ल ल आउनुहोस् यता।
गुरु पूर्णिमा मामु।
Thank you छोरी। गुरु पूर्णिमा भनेको के हो त?
हाम्रो सबैभन्दा पहिलो चाहिँ आमा हो।
यसरी कहाँबाट ल्याएको नानी हो? यत्रो गिफ्ट किनेर ल्याएछौ। ल अब यताबाट कान्छी छोरीको पालो, यता आउनुहोस् ल। ल सरप्राइज हो। Thank you, thank you छोरी। गिफ्ट पनि मामु भनेर के के ल्याएछन्। ममालाई लिपस्टिक मनपर्छ भनेर लिपस्टिक पनि ल्याएछन् है। ल आउनुहोस्।
हजुरलाई रातो लिपस्टिक मनपर्छ, त्यसैले
अनि मनपर्छ त्यसैले
Thank you, thank you. ओहो, नेल पलिस पनि मनपर्छ भनेर हो।
हो।
ल thank you छोरी। धेरै पढ्नु, ज्ञानी हुनु है। ल गिफ्ट आज त मलाई कति धेरै पो भयो। ल
मम्मालाई माला चुराले कति सुहाएको।
हो र? ल thank you. आज त छोरीहरू पनि धेरै राम्री राम्री भएर बसेका रहेछन्। Thank you. यहाँ लगाइदिने हो कि? ल आज त चुरा पनि रङ बिरङको लागेछ। ल
राम्रो राम्रो चुरा ल्याइदिएको हजुरलाई मनपर्छ
ल कहाँबाट किन्न भ्याएछौ तिमीहरू? ल thank you. अब तिमीहरूको पालो है। मैले ल आज सबैले दिएको चुरा लाएर हिँड्छु है। ल ल ल ल ह्याप्पी गुरु पूर्णिमा हैन।
पोते पनि
सरप्राइज गुरु पूर्णिमा मनाएकोमा धेरै धेरै धन्यवाद। सधैँ सधैँ तिमीहरूले चाहिँ यस्तै ज्ञान चाहिँ पाइराखोस्। मान्छेको सबैभन्दा ठुलो गुरु भनेको को हो? हो, आमालाई चाहिँ यसरी माया गर्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। तिमीहरूले यस्तै ज्ञान पाइरहनु, यस्तै सधैँ सबैलाई, आमालाई मात्रै होइन सबैलाई यसरी माया गर्नु है। ल ह्याप्पी गुरु पूर्णिमा। ल ह्याप्पी गुरु पूर्णिमा। आज छोरीहरू धेरै राम्री राम्री भएछन्। यस्तो मेकअप गरेर मम्मालाई भन्दै नभनिकन सरप्राइज गर्दैछौ है। ल आउनुहोस्। ल गुरु पूर्णिमा। ल ल ह्याप्पी गुरु पूर्णिमा। मम्मालाई सधैँ यसै माया गर्नु ल, बुढो हुन्जेलसम्म पनि। ल ल ह्याप्पी गुरु पूर्णिमा। ल ल ल गिफ्ट पाएकै छैन। ल कसैले निन्द्रा लागेछ, रातभरि उठेर म्यानेज गरेको कि क्या हो? गिफ्ट हो। ल ल आउनुहोस्। लिपस्टिक पनि ओठमा छैन, कता कता छ, ऐना नहेरिकन लगाएको हो कि। ल ह्याप्पी गुरु पूर्णिमा। ल गोरो मान्छेलाई ल लिनुहोस्, आउनुहोस्।
कान्छीलाई।
Thank you. अब दिदीहरूलाई ल ल सम्पूर्ण छोरी तथा मेरा गुरु आमा बुवा टिचरहरूलाई चाहिँ म आज सम्झिन चाहेँ। किन भन्दाखेरि मेरो छोरीहरूले आज सरप्राइज गुरु पूर्णिमा गरिदिएकोमा म धेरै खुसी छु। सधैँ छोरीहरूबाट चाहिँ मैले यस्तै माया पाउँछु भन्ने चाहिँ मैले आशा राखेको छु। मलाई नानीहरूको धन सम्पत्ति पैसा केहीको पनि लोभ छैन। सिर्फ नानीहरू चाहिँ एकदमै शील स्वभाव होस् होइन र संस्कारी होस्। मैले यो नानीहरूलाई यति संस्कारी बनाउनमा धेरै मेहनत गरेको थिएँ। आज यो संस्कारी बनाएको फल चाहिँ मैले आज पाउँदैछु। म धेरै।
खुसी छु र नानीहरूले चाहिँ सधैँ मलाई यसरी नै माया ममता तिमीहरूलाई गर्ने मैले जहिले पनि मबाट चाहिँ कहिले पनि कुरा हुने कमी हुने छैन र नानीहरूले गर्दा पनि मलाई यस्तै माया सधैँ गरिरहन्छौ भन्ने चाहिँ मैले आशा लिएको छु। आज मलाई गुरु पूर्णिमा यसरी सरप्राइज यति धेरै ठुलो गिफ्टहरू यसरी चाहिँ नानीहरूले चाहिँ म्यानेज गरेछन्। नानीहरूलाई धेरै धेरै धन्यवाद है। पैसा कहाँबाट ल्यायो कसरी ल्यायो मलाई थाहा छैन, तर म आज लाएर चाहिँ धेरै नै खुसी भएको छु। र सबैजनालाई तिमीहरूको गुरु, टिचर, सहयोगी आमा बुवाहरूलाई सबैजनालाई चाहिँ ल भनिदेऊ ह्याप्पी गुरु पूर्णिमा।
नमस्ते, देशमा बस्नुहुने सम्पूर्ण आमा बुवा टिचरहरूलाई ह्याप्पी गुरु पूर्णिमा भन्न चाहन्छौँ।
ल
आगामी दिनहरूमा पनि हामीहरूलाई यस्तै माया र साथ
सम्पूर्ण छोराहरूले हामीहरूलाई जस्तै मम्मालाई माया गर्नुहोला, माया गर्नुहोला।
मेरो गुरुहरू हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, किन भन्दा आज हजुरहरूले मलाई जसरी संस्कारी बनाउनु भएको थियो त्यही शिक्षा चाहिँ मैले आज मेरो छोरीहरूलाई चाहिँ दिन पाएको छु। मेरो गुरुहरूलाई चाहिँ म धेरै धेरै एकदम मेरो आत्मादेखि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। अझ पनि हजुरहरूको मलाई माया साथ सपोर्टको चाहिँ आवश्यकता छ। यसरी नै सधैँ माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। ह्याप्पी गुरु पूर्णिमा।